हेलो साथीहरू, गुड नाइट, शुभरात्रि भन्ने बेला भइसकेको छ। अब थकाइ पनि लागिसक्यो, अब सुत्न जानुपर्छ। यहाँ हामी लटराम्बेश्वरबाट बेलुका 8 बजे आइपुगेका थियौँ। अब भोलि बिहान भेटौँला है त साथीहरू। Good night, bye bye.
Hello साथीहरू, गुड मर्निङ। अहिले बिहानको कति भइसक्यो, 6 बज्न लागिसकेको छ हैन। देख्न सकिन्छ जङ्गल साइड भएर चिसो चिसो छ। हिजो बेलुका पानी परेको हुनाले ठुलै पानी परेछ हिजो बेलुका। अनि अब यहाँबाट हामी पाथीभरा रोड साइडको यो रेड टाइगरको होटलमा बसेका थियौँ हामी हिजो बेलुका। झन्डै 8 बजीतिर आइपुगेका थियौँ। पाथीभरा मन्दिर यतै नजिकै छ अरे, यता कता हो, अब चाहिँ यतिर लाग्नुपर्छ।
बजार देख्न सकिन्छ। अहिले सूर्योदय यताबाट भइरहेको छ भने हामी यहाँ हिजो बेलुका 8 बजे आएर बसेका थियौँ। यो चाहिँ पाथीभरा रोड भयो। यो पाथीभरा के छ भने हिजो पानी ठुलो परेछ है, ठुलो विशाल पानी परेछ।
गुड मर्निङ बुढो। एकदम ठिक छ। राति पानी कत्रो पऱ्यो नि।
जे होस् अहिले घाम लाएर खुल्यो, बत्ती सत्ती केही रहन्छ यहाँ। पानी परेपछि बत्ती सबै जाँदो रहेछ। यत्रो हाई टेन्सन लाइन छ, तैपनि बत्ती सत्ती चाहिँ छैन। ल साथीहरू, 1:30 बजे बिउजिएको थियो।
यो बत्ती गयो कतिखेर थाहा नै भएन।
यो बत्ती फेरि कुन बेला आउने ठेगान छैन क्या
लाइनको ठेगानै हुन्न, फोन गर्नुपर्छ अहिले 7 बजीतिर फोन गर्नुपर्छ।
हो?
कति खाए बिक्री थाहा नै हुन्न, तर बन्छ दिउँसो बन्छ, कतिखेर बन्छ अहिले।
चिया खाएर जाउँ यहाँ, चिया खाउँ बसौँ। बाइक यहाँ छ भने अब हामी यो जङ्गलै जङ्गलको बाटो जान्छौँ मासतिर। पाथीभरा मन्दिर, जङ्गलको भाइब्स, किराहरू कराएका छन् सबै। यो सालको पात टपरी। हामी पाथीभरा मन्दिर जाँदैछौँ हेटौँडाको दर्शन गर्नलाई।
मान्छेलाई उता टाढै जानुपर्छ भन्ने छैन कि है।
अब ठाउँ चिनाउनको लागि पनि हो नि। बाक्लो जङ्गल रहेछ है। जङ्गलले गर्दा नि त्यति साह्रो गर्मी अलिक कम,
अहिले त हो घाम लागेपछि गर्मी हुन्छ नि, सालको पात पात पातेर गएपछि।
तर यो सालको पातले एकदमै गर्मी हुन्छ।
कतिमा हिँड्यौँ हामी, कति टाइम लाग्ने रहेछ।
धारा रहेछ ल। यहाँबाट चाहिँ हामी पाथीभरा मन्दिरतर्फ जान्छौँ। यहाँ चाहिँ धरहरा बनाइदिएको रहेछ हो।
यतै त होला नि जानु। ए हामी यो पाथीभरा मन्दिर जाने यता हो कि यता? यता हो। हस् धन्यवाद। होइन ठिकै छ।
फुल यही टिपे भइहाल्यो। पाथीभरा मन्दिर प्रवेश गऱ्यौँ ल। पाथीभरा मन्दिरमा प्रवेश गऱ्यौँ। त्यहाँनिर ढल्ने। कस्तो राम्रो मन्दिर रहेछ है यहाँ, कस्तो राम्रो मन्दिर रहेछ है।
यस्तो भइरहेको मन्दिर रहेछ।
यहाँ पाउमा दर्शन गर्छु।
पानी अबिर केसरी चढाउनु छैन श्री पाथीभरा मन्दिरमा।
यस्तो
वाह
मैले त पहिले नै भन्नु
सजाएर
कस्तो राम्रो रहेछ बुढो, कति राम्रो बनाएको रहेछ है ठाउँ।
पचपन्न परेको थियो। अनि भयो कि 5-7 वर्ष चाहिँ करारमै खाइयो। त्यसबाट चाहिँ अब अवधि छैन भन्ने खाले कम पनि अवधि नभए त।
जय माता।
माता पाथीभरा माता। सानसानो पैसा
माथि
यही हो त चढाउनु।
पैसा त त्यहाँ माथि राख्नु मिल्छ। मेन पाथीभरा त यहाँ हो नि त, भित्र छ मूर्ति हो। यहाँ माथि जाउँ, यहाँ छैन पाउ राखेको त पाउ। कस्तो गर्मी बाप्पा, हामीलाई त
सिन्दुरमै
धन्य भयो गर्मीले।
सिन्दुरमै मैले
यहाँ मन्दिर
यहाँबाट घुमेर
ए प्रकाश आयो, यो रातोमा फुल फुले खिचेको
हो।
त्यस्तो फुल उता नि देखाएको थिएँ नि त मैले। तलबाट आउने बाटो चाहिँ कता रहेछ त? जय पाथीभरा माता, रक्षा गर प्रभु,
यहाँ पाउमा राख्नु कस्तो मजाले सजाएर छ हेर्नु त है। त्यो फुल अबिर केही चढाउनु पाइँदैन भने लिएर आउनु
माता रक्षा गर प्रभु, शक्ति देऊ, बल देऊ, बुद्धि देऊ प्रभु, रक्षा गरौँ आमा, रक्षा गर माता। राम्रो
आमा कस्तो मजाले सजा, कस्तो मजाले सजायो हेर्नु त है।
मजाले सजाएको छ
हाम्रो उहाँको भन्दा पनि यहाँ त कति राम्रो बनाएको छ।
गोहाटारको। त्यो त सामान्य हो नि त।
कस्तो मजाले भोग लगाउँदा हेर्नु न प्रसादहरू
लाग्यो
चढाउनु पाइँदैन।
यहाँ चढाइदिने हो भने छ नि त पैसा त, चेन्ज छ नि।
त्यो उसमा हाल्दैन हुन्छ, दानपेटिकामा हाल्दैछ नि, ऊ अगाडि नै छ त।
कता हो दान पेटिका? ए जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहुँ लोक उजागर, रामदूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन वरण विराज सुवेशा, कानन कुंडल कुंचित कैसा, हाथ वज्रौ ध्वजा विराजै, कांधे मयजू जनयु शंकर सुमन केसरी नंदन, तेज प्रताप महाजगवंदन, विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर, प्रभु चरित्र सुनिबेको रसिया, रावण लखन सीता मन बसिया।
आतुर
कस्तो गर्मी भयो आमामामा,
गर्मी हेर्नु पसिना।
त्यति हिँडेर आउँदैन। यता घुमौँ ओरौँ, यता घुमौँ ओरौँ होइन। जय हनुमान ज्ञान। यहाँ रहेछ नारायण भगवान है, कुण्डै बनाएको रहेछ, राम्रो लाग्यो। यत्तिको मजाले सजाउनु भए त राम्रो हो। मलाई चाहिँ एकदमै राम्रो लाग्यो पाथीभरा मन्दिर है,
मजाको राम्रो भयो।
एकदमै सजाएर एकदमै राम्रो बनाएर रहेछ, धेरै नै राम्रो लाग्यो। जताततै सिंह छ नि त, सिंहै सिंह है। ल
यहाँ माताको तल ढोग्छु म क्या फोटो खिच्नु
सिंह
आउनु त।
महादेव पनि मन्दिर छ, नारायण छ, उता उहाँ उता उता पनि जान मिल्ने रहेछ नि।
बहिनी यहाँ ढोग्छु म तल बाबा।
यहाँ चढाइदिनु
त्यही म चन्दा बाक्समा चढाएन भयो नि।
ल
जय मा
आउनै पर्ने ठाउँ, राम्रो ठाउँ रहेछ नि
रक्षा गर भगवान्।
है।
जय माता, जय माता, जय माता, जय माता दी। फुल लाउने एउटा एउटा अहिले त्यहाँ टिका लाउला। जय माता, जय माता।
दर्शन गर्नु यहाँ टोकौँ गाला पोलेको
कहाँ बत्ती बनाउँछ त्यसले त जल चढाउन नि केही गर्नु पाउँदैन भनेको चाहिँ यस्तो मजाले भएको रहेछ।
यादै नगरे। यता घुमाउँ,
त्यो मन्दिरमा एउटा फोटो क्यामेरा खिच्नु, मोबाइल
खिच्ने एकछिन, खिच्ने खिच्ने।
पिपल पानी चलाउनलाई नि मजाले बनाएको।
यो फलै फले खाएको के हो
रुद्राक्ष होला होइन, ऊ बयर होइन, के अरे बेलपत्र।
बयर, यो बेल बेल बेलपत्र, शिवजीलाई बेलपत्र होइन त।
बेलपत्र ऊ शिवजी त्यहाँ बनाइदिएछ, माथिबाट बेल खस्छ नि त पात, अनि ऊ त्यहाँ चढ्छ नि त नि। अनि अस्ति नै सप्ताह लगाएको रहेछ, यो सप्ताह लगाउँदाको घैँटाहरू रहेछ क्या।
यहाँ
जय शम्भो।
प्राय मन्दिरहरू यो पूर्वपट्टि नै पश्चिमैपट्टि फर्किया हुन्छ नि त प्राय मन्दिरहरू।
यहाँ चढाउने रहेछ ऊहरू पोथीहरू त्यहाँ चढाएको, यहाँ ल्याएर लगाइदिनु रहेछ क्या मजाले।
सजाएको है। यो कालीको हो कि भैरव हो, भैरव
हो भैरव भैरव काली भैरव।
भैरव हो नि, काली त माथि हो क्या, भैरव।
ऐना कस्तो मजाले राख्दै हेर्छु त रुखमा, आफू रुखमा टक्क लाएर ऐना सजाइदिएर।
ए ऐना चढाउनु।
यो यहाँ के हो? यो छाता उडायो कि
यो पनि पाथिभरा, ए होइन यो देवी होइन,
देवी नै हो नि। राउटर त्यहाँ मजाले कस्तो मजाले मिलाएर दिन्छ
कुखुरा चढायो भने देवी।
खै।
यता घुमौँ अब, फोटोसोटो खिचौँ अब।
यहाँ ऐना ऐना रातिको पानी कस्तो मजाले जमेको छैन। बेलुका हामी अलिक छिटो आउनु पाए चाहिँ आरती हेर्न आउनु पाउने रहेछ। बेलुका कति बजी हुन्छ यहाँ आरती?
हजुर, बेलुका चाहिँ 5 बजी 6 बजी।
ए
कहाँबाट भन्नु?
हामी मुलपानीबाट
काठमाडौँबाट
ए, यहाँ के आफन्तहरू हुनुहुन्छ कि?
होइन, हामी घुम्न आएको।
ए।
प्रसादी पाइयो। अब फोटोसोटोको काम खिचौँ अनि त्यसपछि घन्टा। ल
जय माते जय माता।
कस्तो राम्रो है, सुन्दर ठाउँ रहेछ। ल सजाएको यति भयो भने मजाको बनाएको रहेछ। कस्तो राम्रो पछाडिको यो फुल भने नि है।
यता आइस, यता आइस त बुढो।
यहाँ कालिका पाथीभरा दिव्य धाम हेटौँडा 1 भैरव डाँडा मकवानपुर।
वाउ कराएको हेर्नु त।
हामीले दर्शन गऱ्यौँ माताको। अब हामी लाग्छौँ आफ्नो गन्तव्यतर्फ। धेरै राम्रो लाग्यो, मूर्ति छ नि त। वातावरण पनि। हजुर दर्शन गरियो भैरव पाथीभरा माताको। अब
जय माता।
बर कस्तो मजाले रातो रातो है फुलेको यो, आमा कस्तो राम्रो देखिने यही पनि सजाएर राखेपछि। बर यतापट्टि हो, कटहरै फलिरहेको रहेछ। यो यसो हेर्न खोजे के रहेछ, आकर्षक लाग्यो। अनि यो देख्न सकिन्छ चितवन, नारायणघाट चितवन हेटौँडा नै होला सायद होइन। अब नारायणघाट चितवन देख्न सकिन्छ, एयरपोर्टै देख्न सकिन्छ जस्तो त्यहाँ। धरहरा छ, मिनी धरहरा।
मिनी धरहरा, धरहरा पनि पुरै थके लाग्यो क्या।
थके हल्का, अब अलिअलि थके त लगाइहाल्छ नि घुम्न हिँडिसकेपछि।
ए कहाँ पाथीभरा गराएको हो,
पाथीभरा मन्दिर गएर आइयो घुमेर एकदम रमाइलो राम्रो।
राम्रो रहेछ, राम्रो ठाउँमा रहेछ होइन।
अब ताप्लेजुङ चाहिँ कुनै समय पुग्यो होला।
मिनी धरहरा पनि देखियो होइन।
हाम्रो रुद्राक्ष नै हाल्न बाँकी रहेछ, त्यही बसेछौँ।
ए अँ त्यो हाल्नु, त्यो त हाल्नु परिहाल्यो नि बाथरुम।
त्यत्रो 100 100 रुपियाँ परेको बाथरुमको पनि भिड एकछिन हुन्छ।
ल यहाँबाट देखिने दृश्य। गणेश भन्ने उतापट्टि
खिचिरहेको छु हौ,
यो साइड देखियो।
त्यो साइड पनि देखेको छु।
यस वंश प्रवेश निषेध
जङ्गलभित्र छिर्नलाई होला।
पाथीभरा माताको दर्शन पछाडि सल्का है हामी पछाडि भने यो यतापट्टि देखा न गेट हो। अब हामी
राप्ती पुल रहेछ क्या यो।